घाँटीको यहाँ पछाडि फर्केर एकचोटि कस्तो छ? पछाडि यहाँसम्म रहेछ होइन, घाँटीमा यहाँ पछाडि लपक्कै रहेछ। अनि अर्को भनेको यहाँनिर यो होइन बटक्सको एरियातिर रहेछ। अनि थर्ड भनेको चाहिँ तिम्रो यो कापमा पनि छ हो, कापमा पनि छ। कति भयो नि यो समस्या भएको?
मेरो लगभग भयो 3-4 महिना जस्तो भयो।
मात्र 3-4 महिना हो? पोहोर परार थियो कि थिएन?
पोहोर परार 2 वर्ष अगाडि थियो होइन।
2 वर्ष अगाडि थियो। के औषधिहरू लगाएको याद छ? मलमहरू के गरेको?
औषधिहरू लगाएको थियौँ, दुईचोटि जता इन्जेक्सन पनि लगाएको थियौँ।
इन्जेक्सन पनि लगाएको थियो। त्यहाँनिर आएको रहेछ। अर्को हातमा पाखुरामा कहाँ देखाउनु भएको थियो?
यस्तोमा छ।
यहाँनिर पनि रिङ छ है। जम्मा हजुरलाई समस्या चाहिँ कति वर्षदेखि हो?
अनि 2 वर्ष भयो। मैले धेरै नै दबाई गरिसकेँ, यहाँदेखि यो धरानको सबै गरेर धराप डाक्टरसम्म पुगेँ। एकचोटि सुई लगाइदिनु भयो।
सुई पनि लगाइदिनु भएको थियो। अनि अरू मलमहरू के लगाएको सम्झिन सक्नुहुन्छ जस्तै बाहिरकै डक्टरले?
कति छ केटी 5 भन्ने मेडिकलतिर रेशमी मलम भन्दै थियो।
ए।
अनि 1-2 महिना जस्तो ठिक हुन्छ, फेरि अर्को ठाउँ बल्झिहाल्ने, त्यसमै अलिक बढ्दै जाने, अलिकति निको भए जस्तो हुन्छ 5-6 दिन होइन, फेरि सुक्खा हुन्छ। सुई महिनै पछि दुईवटा लगाइदिनु भयो, 15 दिन राम्रो हुन्छ, चिलाउँदैन, केही हुँदैन त्यो दबाई खाँदा। त्यस पछाडि फेरि बल्झिन थाल्छ क्या अर्को।
मैले यस्तो यस्तो हुँदै आएँ होइन, यस्तो हल्का यस्तो।
अनि यतापट्टि चाहिँ हो ल।
यता चाहिँ धेरै नै छ कमजोरी।
अब यहाँनिर पानी जस्तो आउने च्यापच्याप हुने पनि हुने गरेको छ?
यस्तो चाहिँ अलिक छैन,
छैन। अर्को साइड हेरौँ त कस्तो छ। पछाडि बटक्सतिर पनि आएको छ।
हल्का हल्का।
ठिक छ, बटक्सतिर स्प्रेड हुनसक्छ।
एउटा मलम चाहिँ लगाएको थिएँ।
रिङ आएको छ है। यस्ता कापमा पनि छ। कापमा कस्तो छ हेरौँ।
कापतिर पनि छ, यहाँ पनि छ।
त्यहाँ पनि चिलाएको, यहाँ पनि छ है। यतापट्टि भागमा आएको छ।
हजुर, यस्तो साइडमा थोरै मात्रै छ, यहाँ यता पनि छ,
अर्को साइडमा कस्तो छ? आउन खोजेकै देखिन्छ होइन।
हजुर।
त्यहाँ पनि आउँछ।
अनि यहाँ खुट्टामा पनि छ सर।
के अन्त यो खुट्टामा पनि रिङै आएको छ, घाउ पाकेको छ है। पछाडि चाकतिर पनि आउन सक्छ, त्यसो आएको छैन।
छैन,
जिउमा अन्त पनि कतै आएको छैन अहिले होइन त। खुट्टामा पनि रिङ घाउ छ। रिङ घाउले गर्दाखेरि लपक्कै यो सबै बिगारेको छ। घाँटीको हेरौँ खै, घाँटीको यस्तो छ।
अनि यस्तो यस्तोमा पनि छ।
पहिला आएको थियो, दबाई लाउँदै निको हुँदै आउँदै निको हुँदै।
होइन यता लाइटमा खै देखाउँ। ए मजासँग डेरोबिनको कालो लाग्यो यतातिर, यता साइडमा।
यता नि हल्का छ।
ओ यहाँमा यो पुरै नै यो रिङ हो है। अरू जिउमा कहाँ छ नि?
हजुर, जिउमा यहाँनिर छ एक ठाउँ।
राइट, यो पनि डेरोबिनको चाहिँ डेरोबिनले डढाएको छ त्यहाँनिर है।
यहाँ। हजुर, यहाँनिर पनि चिल्लेको छ।
डेरोबिन लगाउने भनेर चाहिँ औषधि पसलले नै सिकाउनु त हो नि होइन?
चिलायो होइन, चिलाइसकेपछि सोनाडम लगायो।
अलिकति लुगा उचा देखाउनु हो ल। मजासँग छ्याप्प गरेर रिङ आएको छ पेट लगाउने ठाउँतिर। अच्छा, यहाँनिर मजासँग रिङ आएको छ, पाक्न पनि खोजेको रहेछ है।
यो चाहिँ
र सानो गाँठो पनि आएको छ, गेडा पनि आएको छ भन्नुभयो।
गाँठो छ। यो एक वर्षदेखि सुरुमा चाहिँ सोनाडम लगाएपछि चट्ट निको भयो होइन।
1 वर्षदेखि आएको छ।
अब अहिले चाहिँ के छ भन्दा सोनाडम लगाइरह्यो भने यो निको हुन्छ।